आजबाट 2080 साल अर्थात 80औं दशक सुरु भएको छ। आफ्नो शुभचिन्तक र आफन्तहरूमाझ शुभकामना आदान प्रदान गरेर नयाँ वर्ष मनाएका छन्। नयाँ वर्षकै दिन धार्मिक स्थल पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूको भिड बढेको छ। बिहान 4 बजेदेखि नै पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको हो। नयाँ वर्षको अवसर पारेर देशमा रहेका दर्शनार्थीहरूले पशुपतिनाथ मन्दिरको दर्शन गरेर नयाँ वर्षको सुरुवात गरेका हुन्। नयाँ वर्षकै अवसर पारेर देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशवासीको नाममा शुभकामना दिएका छन्। शुभकामना दिँदै उनले अबका वर्ष र दशकमा मुलुकले फड्को मार्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषण प्रदान गरेका छन्। असोज 3 गते संविधान दिवसका दिन घोषित विभूषण मध्ये नेपाल रत्न, राष्ट्र गौरव, सुप्रसिद्ध प्रबल जनसेवाश्री, प्रसिद्ध प्रबल जनसेवाश्री, स्वीकृतिमया राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमया राष्ट्रदीप, प्रबल जनसेवाश्री, राष्ट्रदीप र जनसेवाश्री प्राप्त गरेकाहरूलाई आज शीतल निवासमा विभूषित गरिएको हो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतको उपस्थितिमा 982 जनाले विभूषण प्राप्त गरेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी संयुक्त राज्य अमेरिका प्रस्थान गरेका छन्। शुक्रबार संयुक्त राष्ट्रसंघको मुख्यालय न्युयोर्कमा आयोजित आदिवासी मुद्दाहरूमा संयुक्त राष्ट्र स्थायी मञ्चको 22औं सत्रमा सहभागी हुन मन्त्री मोदी अमेरिका प्रस्थान गरेका हुन्। यो सत्र वैशाख 4 गतेबाट सुरु हुँदैछ। सत्रमा मन्त्री मोदीले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यतालिका रहेको मन्त्री मोदीका प्रेस संयोजक बुद्ध लोप्चनले जानकारी दिएका छन्। सत्र 28 अप्रिल 2023 सम्म सञ्चालन हुनेछ। मन्त्री मोदी 11 वैशाखमा स्वदेश फर्किने कार्यतालिका रहेको छ। सत्रमा आदिवासी जनजाति, मानव स्वास्थ्य, ग्रह, क्षेत्रीय स्वास्थ्य र जलवायु परिवर्तन लगायतका सम्बन्धमा बृहत्तर छलफल हुनेछ। भारतमा उपचाररत कांग्रेसका सांसद चन्द्र भण्डारीले आफू चाँडै निको भएर स्वदेश फर्किने सन्देश पठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ वर्षको अवसरमा शुभकामना व्यक्त गरेका उनले आफू चाँडै नै स्वदेश फर्किने बताएका हुन्।
तपाईहरुको माया, सद्भाव, प्रेम र प्रार्थनाको कारण मेरो स्वास्थ्यमा सुधार भइरहेको छ। छिटै नै म तपाईहरुसित उपस्थित भएर त्यही नै मेरो स्वास्थ्य उपचार गर्ने छु र यस नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको भेटघाटलाई सहज र व्यवस्थित गर्न निर्देशन दिएका छन्। पार्टी र सरकारका काम कारबाहीलाई व्यवस्थित गर्न बनेको कार्यविधि कार्यान्वयनको सुरुवात गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अब पार्टीभित्र नेताको मन जितेर नेता बन्ने प्रणालीको अन्त्य गर्नुपर्ने आवश्यकता औल्याउँदै जनता र कार्यकर्ताको मन जित्ने नै नेता बन्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जतिसुकै चुनौती भए पनि वर्तमान सरकारले सफल बनाएरै छाड्ने आफूहरूको संकल्प लिएको र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको बताएका छन्। जनकपुर जयनगर रेल आजबाट दिनको 4 पटक आउजाउ गर्ने भएको छ। नेपालको कुर्थाबाट भारतको जयनगरसम्म आजदेखि दिनको 4 पटक रेल आउजाउ हुने भएको हो। हाल नेपालको कुर्थाबाट भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आउजाउ गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आउजाउ गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आउजाउ गर्ने गरी सञ्चालनमा आउने भएको हो। बैंक तथा वित्तीय संस्थाले शुक्रबारबाट नयाँ ब्याजदर लागू गरेका छन्। बुधबार बसेको बैंकर संघको बैठकले गरेको वैशाख महिनाका लागि एकल अङ्कमा झर्ने गरी निक्षेपको ब्याजदर घटाउने निर्णय शुक्रबारबाट कार्यान्वयनमा गएको हो। निक्षेपको ब्याजदर घटेसँगै कर्जाको ब्याजदर समेत केही प्रतिशत घट्ने भएको छ। बैंकहरूले बिहिबार सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार निक्षेपको अधिकतम ब्याजदर 9.99% कायम भएको छ। यस्तै संस्थागत निक्षेपमा बैंकहरूले 7.99% ब्याजदर कायम गरेका छन्। शुक्रबारबाट साधारण बचतमा न्यूनतम 5.4% देखि 7.4% ब्याजदर मात्र प्रदान गर्ने भएका छन्। चालु आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमाससम्म सरकारको आम्दानी भन्दा खर्च धेरै देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत मसान्तसम्म सरकारको घाटा बजेट रु 2 खर्ब 18 अर्ब 57 करोड नागेको देखिएको हो। अर्थात् यो अवधिसम्ममा सरकारले गरेको कुल आम्दानी भन्दा कुल खर्च 2.9% बिन्दुले बढी हो। यो अवधिसम्ममा सङ्कलन भएको सरकारी राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था छ भने पुँजीगत खर्च निकै कम छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 9 महिनामा सरकारले वार्षिक विनियोजनको 52.57% खर्च गरेको छ। केही महिना यता संक्रमण दर शून्य रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। भारतबाट स्वदेश आउने अधिकांशमा संक्रमण देखिन थालेको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार चैतमा मात्रै 288 जनामा संक्रमण पुष्टि भएको छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा दिनहुँ कोरोना संक्रमित भेटिन थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि हुनेमा अधिकांश भारतबाट फर्किएका व्यक्ति रहेको निर्देशनालयको दावी रहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि त्रिवी शिक्षण अस्पताल टिचिङले पुनः कोभिड वार्ड सञ्चालनमा ल्याएको छ। अस्पतालमा भर्ना भएका बिरामीहरूमा कोभिड संक्रमण देखिन थालेपछि बिहिबारदेखि छुट्टै वार्ड सञ्चालनमा ल्याइएको अस्पतालका covid focal person doctor Niraj बमले बताएका छन्। कोरोना संक्रमणका 3वटा लहरमा सञ्चालन गरिएका वार्डहरू संक्रमितको संख्या घटेसँगै हटाइएको थियो। अहिले पुनः 7 बेडसहित वार्ड सञ्चालनमा ल्याइएको हो। बिहिबारसम्म अस्पतालमा आइसियुमा 3 जना सहित 7 जना कोरोना संक्रमित भर्ना भएर उपचाररत रहेका छन्। नयाँ वर्षको अवसरमा 3 नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। नयाँ वर्षको अवसरमा शुक्रबारदेखि जारी बुलाखी र बिहे पास प्रदर्शनमा आएका हुन्। अभिनेता दयाहाङ राई अभिनीत दुई चलचित्र बिहे पास र जारी एकसाथ प्रदर्शनमा आएका छन्। लिम्बू समुदायको संस्कृतिलाई विषयवस्तु बनाइएको जारीमा श्रीमती फिर्ता ल्याउन सङ्घर्षरत श्रीमानको कथा रहेको निर्माण पक्षले जानकारी दिएको छ। कवि उपेन्द्र सुब्बाको निर्देशन रहेको चलचित्रमा अभिनेता राईसँगै मिरुना मगर, विजय बराल, कमलमणि नेपाल, रेखा लिम्बू लगायतले अभिनय गरेका छन्। यो मितिमा प्रदर्शन भएका चलचित्रले विगतमा पनि राम्रो व्यापार गरेका छन्, तर एकैपटक 3 चलचित्र प्रदर्शनमा आउँदा यसले घाटा हुने हो कि भन्ने चर्चा पनि चलेको छ। युक्रेन युद्ध सम्बन्धी अमेरिकी रक्षा मन्त्रालयका झण्डै 100वटा अति गोप्य एवं संवेदनशील दस्तावेज इन्टरनेटको माध्यमबाट चुहाएको अभियोगमा अमेरिकी नेसनल गार्डका सदस्य 21 वर्षीय ज्याक टेइसेरालाई पक्राउ गरिएको छ। उनी मासाचुसेट एयर नेसनल गार्डमा कार्यरत थिए। चुहाइएका दस्तावेजबाट वासिङटनदेखि किएभ र सोलसम्म अमेरिकाका सहयोगीलाई तर्साइएको छ भने वासिङटनका समर्थकलाई सशङ्कित तुल्याइएको छ। ती दस्तावेजमा अमेरिकाले आफ्ना मित्र र शत्रु सबैको जासुसी गरेको उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस रुस अनुकूल बनेको उनका गतिविधि पनि निगरानी गरिएको, उनका सहयोगी बीच भएका व्यक्तिगत संवेदनशील दिएर युक्रेनमा विदेशी फौज सक्रिय रहेका विषय इन्टरनेटबाट चुहिएका थिए।